आज श्रमदाताहरू अलिक कमै देखिन्छ। यो खाना खाने समय भएको हुनाले पनि एकदमै कमै देखिन्छ। 8-10 जना मात्रै हुनुहुन्छ। तर गिटी एकपट्टिको लागि गिटी निकै धेरै भएको जस्तो देखिन्छ। दुईपट्टिको लागि चाहिँ अलिक कमै होला, एकपट्टिको लागि अलि बढी मात्रामा देखिन्छ। यस्तै हो भने केही दिनमा पुरा हुनेछ जस्तो लागिरहेको छ मलाई।
नमस्कार, धन्यवाद हजुरहरूलाई।
तपाईँ कहाँबाट आउनुभएको त्यो बारेमा भनिदिनुहोस् न।
म चाहिँ काभ्रेको पनौती भन्ने ठाउँबाट आएको र हामी चाहिँ 28 गते हिँडेको थियौँ र 1 गते चाहिँ अहिले यो दार्चुलाको खलाङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ, दुमलिङ भन्ने ठाउँमा।
हजुर। हजुर।
अनि आज 3 गते भइहाल्यो, 2 दिन चाहिँ हामीले श्रम गऱ्यौँ।
हजुर।
अझ पनि हामीले अब निरन्तरन श्रम गर्ने अझै दिनहरू बाँकी नै छन्। अब हप्ता 10 दिन अझै बाँकी नै छन् हाम्रो।
कति दिन रहनु होला त अनुमान? हप्ता दिन अझै?
अझै हप्ता 10 दिन हामी बस्छौँ, किनभने अब हामीलाई बस्न त 1-2 महिना नै बस्नु मन थियो।
हजुर।
अब हाम्रो नि काम छ, त्यो कामलाई पनि अलिकति सबैतिर मिलाएर त्यो चाहिँ गर्नुपर्छ भनेर अब हप्ता 10 दिन अझै हामी श्रम गर्नेछौँ यहीँ दार्चुलामा।
के चिजले चाहिँ तपाईँलाई यहाँसम्म दार्चुलासम्म तान्यो सर?
मलाई चाहिँ हर्क साम्पाङज्यूको, माननीयज्यूको सोच विचार र भिजनले गर्दाखेरि उहाँले देख्नुभएको दुखी गरिब जनताको आँसु है, अनि मर्माहरू जुन त्यो दुःख पीडाहरू देख्नुभएको छ उहाँले, त्यस्तै मैले पनि देखेँ यहाँनिर होइन। जुन अब अस्ति हर्क साम्पाङज्यू माननीयज्यू आउनुभएको थियो यहाँनिर, जुन धुरुधुरु रुनुभयो, त्यो भिडियो हेरेर हामी पनि धेरै रोएँ होइन। आउनै पर्ने रहेछ यहाँ चाहिँ, अब देशको लागि के गर्नै पर्छ, यो जनताहरूको लागि के गर्नै पर्छ। अब धेरै वर्षौँ भइसकेको छ यहाँनिर हजुरको चाहिँ अब तलबाट चाहिँ तल झुलुङ्गे फुल महाकाली नदीबाट चाहिँ 32-33 जनाको ज्यान गइसकेको छन् भने अहिले यो काठे दुमलिङ भन्छन् यहाँनिर, यहाँ पनि 5-7 जनाको चाहिँ ज्यान गइसकेका छन्, उहाँहरूको ज्यान गुमाइसकेका छन्, अमूल्य ज्यान है।
महाकालीमा।
अब एकचोटि पाउने हो धरतीमा होइन, दुईचोटि पाउँदैन है। उहाँले त्यस्तो गुमाइसक्नु भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँको शब्द शब्दले मन छोयो होइन। यो गाउँ देखेर मलाई पनि धेरै मनबाट नै ल अब चाहिँ यहाँ जानै पर्छ है भन्ने भयो कि मलाई, अनि त्यही भएर म यहाँ आएँ।
तपाईँ आउँदा को को आउनुभयो, एक्लै कि?
हामी आउँदाखेरि 4जना आयौँ, एउटा दिदी अनि एउटा दाइ अनि अर्को एउटा दिदी अनि म, 4जना चाहिँ हामी मिलाएर आयौँ।
हजुर। ए हजुर हजुर।
सुरुमा हामीले कसैलाई पनि चिनेको थिएन, एउटा दिदीलाई मात्रै चिनेको थिएँ, त्यो दिदी र म मात्र आउँछु भनेर चाहिँ बसिरहेको थियो। अनि पछि मैले धरानमा कल गरेँ, अब धरानमा नाम टिपाउनु पर्ने रहेछ यहाँ आउनुभन्दा अगाडि, अनि कल गरेर त्यहाँ नाम टिपाएपछि उहाँहरूले चाहिँ टिम मिलाइदिनु भयो। हजुर कहिले जानुहुन्छ भन्नुभयो, मैले अब जहिले पनि हुन्छ, म त जहिले पनि रेडी छु भनेको थिएँ। अनि उहाँहरूले 28 गतेको चाहिँ फिक्स गरिदिनु भयो। अनि चारैजना चाहिँ हामी सर्कल मिलाएर एकअर्कासँग कन्ट्याक्ट भयो, त्यसपछि हामी यहाँ आयौँ चारजना चाहिँ।
3 दिनको श्रमदान गर्नुभयो, कस्तो भइरहेछ? ए 2 दिन।
दुई दिनको श्रमदानमा मैले श्रमदान गर्दाखेरि मलाई यस्तो गर्व लागिरहेछ कि है, जसले गर्दाखेरि अब हर्क साम्पाङज्यू जस्तो, हर्क साम्पाङज्यूले गर्दाखेरि अहिले हामीले यहाँ श्रमदान देशको लागि गर्न पाएको छौँ, गर्व लागिरहेछ, त्यो गर्व महसुस भइरहेछ मलाई। ल है हामीले देशको लागि के गर्न पाएँ है भन्ने भइरहेछ, मनभित्रबाट नै एकदमै गर्न मन लागिरहेछ। अझै पनि देशको लागि के गर्छु र हर्क साम्पाङज्यूसँगै अझ पनि कति ठाउँमा छन् होइन, दुमलिङ यो दार्चुला मात्र होइन अरू ठाउँमा पनि हामी जान तयार, जहाँ पनि नेपालको अधिराज्यभर जहाँ पनि जान तयार, यदि विदेशमा जानुपर्छ भने पनि हामी जान तयार, त्यस्तो श्रमदान गर्न तयार।
श्रमदान गर्न तयार। हजुर। ओहो, साह्रै राम्रो कुरा गर्नुभयो।
हजुर,
अनि तपाईँ खास चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अहिले अब 4 महिना जस्तो भयो जापानबाट आएको है।
ए
जापानमा अब म पनि त्यही त हो नि, अब आफ्नै अब कामको सिलसिलामा वैदेशिक रोजगारमा आफूलाई बेचिएरै गएको हो है। अब आफ्नो बुढी पाल्नुपर्छ, छोरा पाल्नुपर्छ, घर परिवार पाल्नुपर्छ भनेर नै केही पैसा कमाइन्छ कि भनेर आशाले नै गएको हो। तर त्यहाँनिर अब सोचे जस्तो भएन जापानमा है। त्यही भएर म चाहिँ अनि अब फर्केँ यतै, अब भोट पनि हाल्नुपर्छ भनेर भोट पनि अब ठ्याक्कै त्यो बेलामा हुन लागेको थियो चुनाव पनि, अनि त्यतिखेर अनि म त्योभन्दा अगाडि चाहिँ आइपुगेँ नेपाल आउँदाखेरि।
ए यो अस्तिको चुनाव भन्दा अगाडि आउनुभयो?
हजुर, जुन अब म त्यो चुनावभन्दा अगाडि आउँदाखेरि जुन मैले चाहिँ अब विदेशमा परदेशमा जुन दुःखहरू भोगेँ नि, त्यस्तै अब मैले चाहिँ सोचिरहेको थिएँ कि यस्तै खालको एउटा नेता आओस्, यसको चाहिँ म साथ सपोर्ट दिन्छु, जसले चाहिँ दुखी गरिब जनताको आँसु पुछिदिन्छ, त्यस्तै खालको नेता आओस् भनेको ठ्याक्कै मैले त्यो चाहिँ हर्क साम्पाङज्यू माननीयज्यूसँग चाहिँ देखेँ कि ठ्याक्कै त्यही गुण चाहिँ मैले माननीयज्यूसँग देखेँ।
हजुर।
त्यही भएर म चाहिँ एकदमै उहाँप्रति एकदमै मनभित्रबाट नै अनि ल है मैले चाहिँ यही नेता चुन्नुपर्छ भन्ने लाग्यो कि मलाई चाहिँ। मलाई पहिलोचोटि यसरी यो चुनाव प्रचार प्रसार पनि पहिलोचोटि हिँडेको है।
ए, चुनाव प्रचारमा पनि हिँड्नुभयो?
चुनाव प्रचारमा नि हिँडेँ म हर्क साम्पाङज्यूको उसमा होइन। यतै हाम्रो अब काभ्रेबाट नै उठ्नु भएको थियो उम्मेदवारज्यूहरू, उहाँ सँगसँगै अब चुनाव प्रचार प्रसार गर्दै गएँ।
काभ्रे।
तर जिन्दगीमा पहिलोचोटि यसरी मन लागेर चुनाव प्रचारमा गएको है। अनि मन लागेर यसरी एउटा हाम्रो दुखी गरिब जनताको नेतालाई यसरी सपोर्ट गरिदिएको पहिलोचोटि जिन्दगीमा एकदम गर्व र एकदम महसुस लागिरहेछ मलाई, एकदम गर्व महसुस लागिरहेछ।
हजुर, पक्कै पनि होइन। जापान कति वर्ष बस्नुभयो तपाईँ?
जापान म 2 वर्ष बसेँ।
हजुर।
हजुर, जापानमा 2 वर्ष बसेँ। अब परदेशमा सोचे जस्तो हुँदैन है। अब स्वदेशमै हामी अब के गर्न पाउन भनेर हामी युवाहरूको सोच छ, हाम्रो नि विचार छ। हामी पनि परिवारसँगै बसेर होइन, आफ्नो फ्यामिलीसँगै बसेर अब तपाईँको नेपालमा धेरै चाडपर्वहरू नि आउँछ, त्यस्तो चाडपर्व कुनै पनि नछुटोस् है। आफ्नो अब अमूल्य ज्यानहरू कति गुमाइरहेको छन् परदेशमा पनि, बाकसमा फर्किरहेका छन्, त्यस्तो नहोस् भनेर हामीले पनि अब मैले पनि त्यस्तै सोचिरहेको थिएँ, त्यस्तै खालको नेता होस् भन्ने बित्तिकै ठ्याक्कै हर्क साम्पाङज्यूले त्यो सबै खुलाइदिनु भयो। सबैजनासँग सामु चाहिँ उहाँले अब परदेशमा रहेको युवाहरूलाई पनि नेपालमै ल्याउने वातावरण मिलाउनुपर्छ, त्यस्तै त्यस्तै टाइपको कुराहरू पनि हामीले सुनिरह्यौँ होइन। त्यही भएर नि मलाई एकदमै मन छुयो क्या त्यो शब्दहरूले, जुन पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्नुभएको थियो नि उहाँले है, त्यसले यति मन छुयो र जापानबाट म होइन यो नेताको त म अब साथ सपोर्टै गर्नुपर्छ भनेर मैले लगेजमा उहाँको एउटा फोटो र एउटा सायरी पनि ल्याएको थिएँ टाँसेर मैले।
ओहो, त्यो सायरी चाहिँ के थियो, सम्झना छ केही?
हजुर, सायरी चाहिँ अहिले त्यो मोबाइलमा छ होइन, जुन अब सायरी अब धेरै नै थियो, त्यति मैले सम्झन सकेन है।
ए हजुर।
त्यो उसमै छ, मोबाइलमा छ, मैले धेरै सायरीहरू लेखाएको छु।
जस तपाईँले लगेजमा उहाँको तस्बिर राखेर फर्किनुभयो।
हजुर हजुर हजुर, एकदम एकदम।
हो।
म त अब यो मन लाएर गरेँ भने त कसैले मलाई कर लाएर त यो गर त्यो गर भने होइन नि त कसैले पनि होइन। मेरो मनमा लाग्यो यो नेता यही देशभक्त हो, यही नेताले चाहिँ देश बनाउँछ भन्ने लाग्यो क्या यहाँ मनमा लागिसके पछाडि। अहिले हामी जस्तो युवाहरूले खास त भन्नुपर्दाखेरि अरू अरू पार्टी रोज्नुपर्ने हो नि त, यस्तो श्रम गर्ने, हामी युवाहरूले श्रम गर्ने भन्ने हुन्छ नि त हामीलाई होइन। भर्खरको यङ्गेस्टहरूले त ए कसले यो ढुङ्गा कुट्छ, कसले गिट्टी बोक्छ, कसले यो कोदालो खन्छ, कसले बेल्चा चलाउँछ भन्ने सोच हुन्छ कि युवाहरूको।
हो।
अहिले त बाइक चलाउने, पैसा कमाउने, त्यसरी हिँड्ने भन्ने हुन्छ नि त। तर ममा त्यो गएन है। मैले पनि धेरै साथीहरूलाई, जस्तै म जस्तै युवाहरू धेरै साथीहरूलाई पनि मैले धेरै सम्झाएँ, र जिन्दगी भनेको एकचोटि पाउने हो, हामीले राम्रै नेता चुन्नुपर्छ। त्यो कारणले जसले देश बनाउँछ, जसले भ्रष्टाचार भगाउँछ होइन, यो जसले अब यो देशमै हामीलाई रोजगार दिलाउँछ, त्यस्तो खालको नेता चुन्नुपर्छ केटा हो भनेर मैले कतिजनालाई सम्झाएको पनि छु। अनि उहाँहरूलाई नि मैले सदस्यता पनि वितरण गरिदिइसकेको छु काभ्रेबाट चाहिँ।
ए श्रम संस्कृतिको।
हजुर हजुर हजुर, संस्कृतिको। अनि उनीहरूले पनि एकदमै बुझिरहेछन् अहिले। अहिले हर्क साम्पाङ मात्र रहेछ साँच्ची नै भन्नुपर्दाखेरि भन्नुभएको छ उहाँले, मेरो साथीहरूले पनि धेरैले नै।
के छ अब यो हर्क साम्पाङ हुँदा अहिले 7वटा सिटमा सीमित रहनु भएको छ होइन, र पनि उपसभामुख एउटा पाउनुभयो।
हजुर हो हो हो।
यो निर्वाचन यस्तै भयो, आगामी दिनहरूमा के छ, उहाँको पार्टीको अवस्था कस्तो रहला भन्ने अनुमान छ?
आगामी दिनहरूमा मलाई अब सम्भव हुन्छ जस्तो लाग्छ है। जस्तै अहिले अब रासोपाले अहिले 182 सिट ल्याउनु भयो होइन, अब यस्तै हुनसक्छ यो, किनकि यस्तै काम गर्दै गयो भने है। अब जुन अहिले दार्चुलाको उदाहरणै दार्चुलाबाट भइरहेछ, सुरुमा त अब धरानबाट सुरु भयो, जुन उहाँले बोल्नु भएको छ नि, बोलिसके पछाडि बोलीको पक्का भनेको नेता मैले हर्क साम्पाङज्यू मात्रै देखेको छ है। अरू कुनै पनि छैनन् कि यस्तो नेताहरू जसले बोल्छन् बोल्छन् गर्दैनन्, भोलिपल्ट अँ छैन, पर्सिपल्ट पनि छैन, वर्षौँ बित्छ, तपाईँको पाँचौँ वर्ष त्यो कार्यकालै सकिन्छ छैन, समाप्त त्यसपछि। र उहाँले चाहिँ अब माननीयज्यूले चाहिँ मेयर हुनुभन्दा अगाडि पनि धरानमा सोच्नु भएको थियो नि त, बोल्नु भएको थियो नि त, म चाहिँ अरू केही गर्न नसकिने म पानी चाहिँ लिएर आउँछु है, र यहाँ एउटा दुईवटा म फ्याक्ट्री पनि खोल्छु है भन्नुभएको थियो नि त। त्यहाँबाट एउटा उदाहरण पनि भयो, उहाँले चाहिँ हो रहेछ यो मान्छे भन्ने भयो नि त, अनि जनताहरूलाई विश्वास भयो होइन। अनि उहाँले त्यो बोलीको पक्का रहेछ है भन्ने भयो कि। अनि त्यहाँबाट अहिले उदाहरण यहाँ पनि दार्चुला पनि हेर्नु न है, ल अब त्यो तुइन चराको नानो, अब त्यस्तो त्यो तुइन चरा चाहिँ आफ्नो ज्यान गुमाउँछ कि भन्ने डरमा होइन, त्यो भिडियो उहाँले देख्नुभयो होइन। त्यो देख्ने बित्तिकै म अब यहाँ दार्चुलामा चाहिँ तुइनको सट्टा चाहिँ म झुर्लिङ्गे पुल बनाउँछु भन्नुभएको थियो नि त। अहिले अब बन्दैछ झुर्लिङ्गे पुल पनि है, जो सब बोलीको पक्का। अब उहाँले भन्नुभएको छ, अब उहाँको सरकार भएको भए सायद अब जति पनि उहाँले त्यो बोल्नु भएको थियो नि त्यो सब पुरा गर्नुहुन्थ्यो कि। जुन अहिले अब प्रत्येक गाउँपालिका एउटा उद्योग खोल्ने होइन, प्रत्येक युवालाई रोजगार दिलाउनेदेखि लिएर अब सुकुम्बासीहरूको अनि देशमा रहेको चार किला यो पनि अब छानबिन गर्ने भन्नुभएको थियो नि, अब सबै पनि गर्नुहुन्थ्यो होला कि अब सरकार भएको भए होइन।
उद्योग।
त्यो त अब अथोरिटी पनि चाहियो नि त त्यो गर्नलाई त, अब उहाँको हातमा परेको भए चाहिँ हुनु सक्थ्यो है, सम्भावना हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
चाहियो। अब अहिले यो आन्दोलन जेनजी आन्दोलन पछाडिको निर्वाचन, त्यही जेनजीहरूको आन्दोलनको जगमा टेकेर भएको, अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार छ।
हो हो,
के छ अब तपाईँ पनि युवा भएको हिसाबले यो सरकारले के के गरोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो सरकारले चाहिँ मैले अरू केही त भन्दिनँ, मलाई सबभन्दा राम्रो लागेको जुन हर्क साम्पाङजीले सोच्नु र बोल्नु भएको छ नि, त्यसलाई पनि फलो गरोस् क्या, त्यही फलो गरोस्, त्यही भन्न चाहन्छु म चाहिँ यो आउने नयाँ सरकारलाई। हर्क साम्पाङले उहाँ माननीयज्यूले जस्तो सोच्नु भएको छ दुखी गरिब जनताहरूको लागि, यो देशको लागि, ऋण लिनु हुँदैन, ऋण लिनु हुँदैन, विदेशी ऋण लिनु हुँदैन भन्नुभएको छ नि, एमसिसी खारेज गर्नुपर्छ भन्नुभएको छ उहाँले, त्यो नै फलो गरिदिएको होस् कि यो अब अहिले यो जुन नयाँ सरकार बनेको छ उहाँहरूले पनि, त्यही भन्न चाहन्छु म चाहिँ।
युवाहरूको लागि तपाईँ हामी जस्ता युवाहरूको लागि के गर्नु पर्ला? युवाहरूले के के अपेक्षा छ कि यो सरकारसँग?
अब युवाहरूले अपेक्षा भनेको त्यही हो, भ्रष्टाचारी मेन भगाउनु नै पर्यो। त्यसपछि युवा युवती जति पनि छ प्रत्येक घरबाट तपाईँको अहिले केही नभए पनि एक दुईजना युवा युवती त परदेशी नै परेको छन् होइन, त्यस्तो नहोस्।
हो।
हामी युवाहरूले पनि अब यो देशमै केही गर्न पाउन् होइन, जसरी अब विदेशमा अब धेरै पैसा पाउँला ठिकै छ, त्योभन्दा अलिकति थोरै भए पनि त दिए पनि त यो सरकारले नयाँ रोजगारहरू दिलाउन्, त्यही भन्न चाहन्छु म चाहिँ।
हो, मुख्य कुरो सुशासन, भ्रष्टाचारको अन्त्य होइन, सुशासन आउनु पर्यो, युवाहरूलाई यहीँ रोजगारीको व्यवस्था।
हो हो, एकदम एकदम। अनि त्यो र हाम्रो देशमा नि अब हो हो एकदम एकदम त्यो चाहिँ चाहिन्छ नै, किनकि नत्र त हामी धेरै बेरोजगार छौँ है।
अब तपाईँ पनि जापानबाट फेरि फर्किनु भएको छ, के छ अब यतै रहने गरी हो कि फेरि फर्किने गरी आउनुभएको हो?
अब म त फर्किन्छु होला, अबको केही महिना पछाडि भनौँ, सायद फर्किनु पनि सक्छु नफर्किनु पनि सक्छु।
हजुर।
अब त्यो सिचुएसन अनुसार समय अनुसार हेर्नुपर्छ। अब नेपालमा केही भइहाल्यो भने त यतै रोजगार सेजगार दिलाउने अब सरकारले अब भन्नुभएको छ, अब नयाँ सरकारले केही गर्छ कि भन्ने आशा छ।
हजुर।
त्यही पनि खोइ मलाई त्यति आशा चाहिँ छैन हर्क साम्पाङज्यूप्रति जस्तो होइन, जुन हर्क साम्पाङज्यू त बोलेर पक्का छ कि बोलीको वचन छ, त्यही भएर मलाई आशा त छैन यो सरकारबाट त्यति खासै। त्यही पनि अब म जान्छु होला सायद जस्तो लाग्छ मलाई।
फेरि जाने सम्भावना पनि छ।
हजुर हजुर
पहिलो कुरो त यहाँ वातावरण बन्नु पर्यो होइन।
हजुर हजुर, वातावरण बन्नु पऱ्यो, अब यताउति हुनु पऱ्यो, सबै मिल्नु पऱ्यो होइन। अब जान्छु होला। अब म पहिला पनि अब दुई तिन ठाउँमा विदेश गएँ होइन, तिनवटा देश गएँ।
ए
पहिला मलेसिया गएँ, साउदी गएँ, अब यो लास्ट अन्तिममा यो जापान थियो।
जापान।
अब फेरि अब कुन देश हुने हो कि थाहा नै छैन, न जापानै हुने हो कि थाहा नै छैन, त्यस्तो छ।
तपाईँ बाहिर जापानमा रहँदाखेरि देखिरहेको हर्क साम्पाङ अनि नेपाल आइसके पछाडि भेटघाट भयो उहाँसँग, कस्तो लाग्यो?
हजुर हजुर, ए एकदमै सुरुमा मैले धरानमा भेटेँ है, उहाँ म आफैले गएको हो धरानमा, म आफै गएको हो भेट्नलाई, एकदम इच्छा लागेर गएको हो होइन, किनकि मन परेको हो नि त, जे जस्तो भयो नि अब दुखी गरिब जनताको आवाज सुनिदिनु भयो नेता हो नि त, उहाँले त बुझ्नु भएको छ नि त। अनि म गएँ, एकदमै जस्तो उहाँले भन्नुहुन्थ्यो नि अब हामीलाई छुन सक्ने सरकार, देख्न सक्ने सरकार होइन, भेट्दा अब भेट्ने खालको, बोलाउँदा बोलाउने खालको सरकार चाहिन्छ भन्नुभएको थियो नि, त्यस्तै नै म जाँदाखेरि अब हामी त आम जनता हो नि त होइन, अब हामी त कुनै पनि सेलिब्रेटी या ठुला त उस होइन नि त, अब उहाँले मलाई चिन्नुहुन्न, म अब उहाँलाई त मैले चिनिरहेको थिएँ होइन, त्यही पनि जाँदाखेरि कतिको उस हुँदो रहेछ कि अब बोल्नुहुन्छ कि हुँदैन रहेछ, ल उहाँले त बोल्नु त भएको थियो नि त, सुन्न सक्ने सरकार भनेर हेरौँ न त भनेर गएको थिएँ होइन। जस्तो भनेको त्यस्तै त उहाँले जो आए पनि अह उहाँले नाइ भन्नुहुन्न, तपाईँ हुनुहुन्छ जोसुकै होस् ल आउनुहोस्, फोटो खिच्नुहोस् होइन, कुरा गर्नुहोस्, त्यही हो। अलिकति बिजी भयो भने चाहिँ उहाँ अलिकति बिजी नै हुनुहुन्छ, त्यतिखेर नै हामीले पनि बुझ्नुपर्ने हुन्छ होइन। अब ठुलो यसो माननीयज्यूहरूलाई अब कहिलेकाहीँ त बिजी भइहाल्छ नि, तर त्यतिखेर त्यस्तो भएन, एकदमै सोचेको भन्दा पनि एकदम राम्रो हुनुहुन्छ उहाँ।
सोचे भन्दा
हजुर, त्यही कारणले त आज यहाँ दार्चुलामा छु त म अहिले। हजुर हजुर हजुर, फलो गर्दैछु त्यही भएर।
त्यही कारणले फलो गरेर आउनु भएको छ यहाँ होइन। ल एकदम खुसी लाग्यो सोनमजी।
हजुर हस्।
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भने अब एउटा इन्फर्म चाहिँ म के दिन चाहन्छु भने दार्चुला आउने श्रमदाताज्यूहरूलाई चाहिँ मलाई पनि थाहा थिएन होइन त्यो कुराहरू चाहिँ। अब मैले नि यहाँ आउँदाखेरि चाहिँ थाहा पाएँ कि आउँदा आउँदा के थाहा पाएँ भन्दाखेरि तपाईँहरू सिधै काठमाडौँबाट दार्चुला आउँदाखेरि तपाईँहरू इन्डियाबाट आउनु होला है, नेपालबाट नआउनु होला, किनकि खर्च अलिक धेरै हुँदो रहेछ क्या, अनि अलि हिँड्नु पनि पर्दो रहेछ। तर यदि तपाईँ अब सिधै दार्चुलाबाट यो खलङ्गा भन्ने ठाउँमा आउनुभयो भने चाहिँ एकजनाको 3000 2500 लिन्छन् र तपाईँ त्यस्तै त्यो दार्चुलाबाट खलङ्गासम्म इन्डियाबाट आउनुभयो भने चाहिँ 200, ए सरी खलङ्गाबाट यता आउँदाखेरि राङथाल आउँदाखेरि मैले सरी बिर्सेछु है, राङथाल आउँदाखेरि चाहिँ त्यही 200 रुपियाँ भाडा चाहिँ इन्डियन चाहिँ तपाईँहरूले सस्तो के, त्यो चाहिँ हिँड्नु त त्यति नै पर्छ, 1-1.5 घन्टा उताबाट गए पनि यताबाट आए पनि, तर सस्तो है त्यो चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
होइन, खलङ्गाबाट यता आउँदा, राङथाला आउँदा आइसीमा। हो, पक्कै पनि।
तपाईँले रुट बताउन खोज्नुभएको खलङ्गासम्म आउने दार्चुलाको सदरमुकाम, त्यहाँबाट पारी दार्चुला जाने, त्यहाँबाट गाडीमा सरेर आउने, अनि घसको भन्ने ठाउँ, त्यहाँबाट उत्रेर यता नेपाल फेरि झोलुङ्गे पार गर्ने, माल भन्ने ठाउँबाट
हजुर सर, सरी, त्यो अलिकति त्यो हजुर। हो हो हो, त्यहाँबाट हो, त्यहाँबाट झुलुङ्गे पुलबाट मालगाउँबाट हो,
मालगाउँ निस्किन्छ।
मालगाउँ निस्किन्छ।
त्यसरी आउँदा राम्रो हुने रहेछ मैले बुझेको हो।
तर आउँदा चाहिँ एउटा नागरिकता या कुनै परिचय पत्र अनिवार्य।
एउटा नागरिकता या कुनै परिचय पत्र चाहिँ लिएर आउनु होला, तपाईँहरूलाई सस्तो पर्छ नि त त्यताबाट आउँदाखेरि, त्यो इन्डियाबाट आउँदा छिटो पनि भयो इन्डियाबाट आउँदा, किनकि यो हाम्रो नेपालको बाटो भनेको तपाईँको पिसी छैन होइन, यस्तो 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 पुरै हल्लिने, तपाईँको गाडी पनि बिग्रिन्छ ताल पऱ्यो भने त्यो लाग्छन् त्यो त लाग्छ हो।
हो, छिटो पनि भयो। हो, लगभग 7-8 घन्टा लाग्छ होइन? हो, यताबाट हामी 1 घन्टा 1.5 घन्टामा आइपुग्छौँ।
नेपालको बाटो नआउनु होला, त्यही हो, म चाहिँ इन्डियाबाट आउनु होला। इन्डियाबाट आयो भने तपाईँको आधी घन्टामा यहाँ तल, यो एक घन्टामा आइपुग्छ यहाँ तल, ल हेर्नुहोस् त।
1 घन्टा हजुर।
अनि उता नेपालको बाटो आयो भने त तपाईँको त गाउँ नै गाउँ आउनुपर्छ, त्यो खाल्टाङ खुल्टुङ धुलै मालो कति कति त्यो त्यस्तो झ्याउ हुन्छ, त्योहरू इन्डियाबाट आउनु होला सकेसम्म है। परिचय पत्र केही आफ्नो नागरिकता केही परिचय पत्रहरू चाहिँ लिएर आउनु होला त्यो सँगसँगै।
हस्, धेरै धेरै धन्यवाद है त्यसो भए।
हस् त, धन्यवाद।